देशको हावापानीमा बसेका हामी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे होइनौँ। त्यसैले म नेपाली दाजुभाइलाई के अनुरोध गर्छु भने 10 वर्षको बजेट आउँदा 1000 मान्छे थुनिन्छन्। बरु ज्यान मारालाई जेल छोडिदिने, जेलबाट निकालिदिने, त्यस मारालाई जेल हाल्नुपर्छ। अहिले भएका जेल साना छन् भने टुँडिखेललाई जेल बनाउनुपर्छ। तर भ्रष्टाचार गरेर जनतालाई झुक्क्याउन पाइँदैन। अहिलेको सरकारले भ्रष्टाचार बाहेक केही गरेन। 33 किलो सुन कहाँ गयो? सुनका सबभन्दा ठुलो नाइके बामदेव गौतम, के मल्होत्रा भन्ने एकजना सुनका सबभन्दा ठुला तस्कर छन्। प्रधानमन्त्री विदेश भ्रमण जाँदा तिनै मल्होत्रालाई लिएर जान्छन्। यसको अर्थ के हो? सुनका ठुला माछा कहाँ गए? सुन कसले खायो? नेपाली जनताले एक एक हिसाब खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई आउनुहोस् सडकमा, गाउँ गाउँ उठाउनुहोस्, सहर सहर उठाउनुहोस्, हरेक मान्छेलाई भन्नुहोस् देश बर्बाद भयो, देश यिनीहरूले लुटेराले खाइसके। त्यसैले म अनुरोध गर्छु, यो मान्यतावाला मान्छे जति हुनुहुन्छ आउनुहोस्, एकजुट हौँ। होइन भने देश रहेन भने अहिले सिक्किमका जनताले देश राख्छु भनौँ भने देश रहँदैन। मौकामा मात्रै हामी एकजुट हुन सक्यौँ, आन्दोलन गर्न सक्यौँ भने देश रहन्छ।
कमरेड पूर्व आतंककारी पुष्पकमल दाहालज्यू, तपाईले जसरी हिजो सर्वहाराको राजनीति गर्छु भन्दै मैदानमा हामीलाई ओह्राल्नुभयो, हामीलाई प्रयोग गर्नुभयो, तपाईले अब प्रत्येक नेपालीहरूको खातामा कम्तीमा पनि 10-10 लाख रुपियाँ दिनुपर्छ, अनि मात्र तपाई जोगिनुहुन्छ। नभए तपाईलाई सिद्ध्याउन तपाई सुरक्षा मात्रै लिएर एक मिनट देखाउनुहोस्, तपाईलाई ठाउँको ठाउँ नेपाली जनताले सिद्ध्याउने।
भारतीय दूतावासबाट पैसा ल्याएर संसदलाई खुवाएर टनकपुर पास गरे। तपाईलाई सम्झना होला, जतिखेर टनकपुर पास गर्दा खड्गौलीले के भनेको थियो? नेपालमा टनकपुर सन्धि, महाकाली सन्धि पास भयो भने पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौं डलर आउँछ, अब दुःखका दिन गए भन्थे। भयो, कहाँ गयो खरबौं डलर? महाकाली सन्धि पास गरेको आज 25 वर्ष भयो। यस्तै झुट्टा सपना एमसिसीमा दिँदैछन्। एमसिसी भनेको के हो? नेपाललाई अफगानिस्तान पठाउने बाटो हो। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अफगानिस्तानमा रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि चाहियो। अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतंकवादी सृजना गरो, अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतंकवादी सृजना गरो। अब त्यो अवस्था नेपालमा चीन र अमेरिकाको द्वन्द्वमा हामीहरूलाई एमसिसी मार्फत फसाइँदैछ। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन भयो, राजा विदा गरियो। तर अहिले दैनिक रूपमा 400-500 अफगानी जनताले अकालमा मृत्युवरण गरिरहेका छन्। अब नेपाल अर्को अफगानिस्तान हुँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने यो अफगानिस्तान बनाउने सरकार, तपाईहरूलाई कम्युनिस्टले अमेरिकालाई साम्राज्यवादी भन्थ्यो, भारतलाई विस्तारवादी भन्थ्यो, यी दुईटै साम्राज्यवादी र विस्तारवादीका एजेन्ट रहेछन्। तर यो गणतान्त्रिक सरकारमा जो मरेर अहिले सत्तामा गए ती सत्तावालाले शहीद दिवसमा छुट्टी पनि दिन छोडे। अर्थात् अबका शहीद पैसाका शहीद भए। शहीद हुने बित्तिकै 10 लाख पाइन्छ। चोर पनि शहीद भए, पाकेट मारा पनि शहीद भए, ज्यान मारा पनि शहीद भए। जो शहीदको सम्मान गर्दैन त्यसले देशको पनि सम्मान गर्दैन। अब हाम्रा प्रधानमन्त्रीको अलिकति हिजो अस्ति होला सायद नेकपाको केन्द्रीय समितिमा उहाँले ठुलो गुनासो गर्नुभयो। असाधारण चाहिँ काम खड्ग ओली सरकारले गरेको छ, कसैले स्याबासी दिएनन्। म अलिकति उहाँले गरेको असाधारण कामको अलिकति चर्चा गर्छु। योभन्दा अगाडिको कहिल्यै कुनै सरकारले त्यस्तो असाधारण काम गरेन। पहिलो काम उहाँले के गर्नुभयो? वाइट बढी खानुभयो। योभन्दा अगाडिका कुनै सरकारले वाइट बढी खाएका थिएनन्। उहाँले असाधारण काम गर्नुभयो। दोस्रो असाधारण काम गर्नुभयो, निर्मला पन्तका हत्यारालाई कारबाही गर्नु भएन। ती हत्यारा उहाँकै पार्टीमा छन्। केही मान्छेको आशंका उहाँकै मन्त्रीमण्डलमा छन् ती हत्याराका नातागोता। काङ्ग्रेस पार्टीको एकजना पदाधिकारीले भनौँ कुनै मन्त्रीको नाम लिएर निर्मला पन्तको हत्यारा फलाना मान्छे हुन् भनेर संसदमा बोले, तर कारबाही भएन। योभन्दा ठुलो असाधारण काम कसले, कुन सरकारले गर्छ? तेस्रो असाधारण काम गर्नुभयो, बालुवाटारको 114 रोपनी जग्गा आफ्ना कम्युनिस्ट पार्टीका महासचिव का छोरा माधव नेपाल लगायतले गरेर भ्रष्टाचार गर्नुभयो, मुद्दा चल्दैन। योभन्दा ठुलो असाधारण काम अर्को हुन सक्दैन। अर्को पनि असाधारण काम गर्नुभयो, न्यारोबडीमा पनि भ्रष्टाचार गर्नुभयो, न्यारोबडीमा पनि भ्रष्टाचार भयो, प्लेन किन्दा पनि भ्रष्टाचार गर्नुभयो, बेच्दा पनि भ्रष्टाचार गर्नुभयो, त्यसमा पनि उहाँलाई असाधारण काम भयो। अर्को असाधारण काम गर्नुभयो, पञ्चायतकालमा 7000 वैदेशिक ऋण थियो, अहिले त्यो वैदेशिक ऋण 39,170 छ। अहिले प्रसुति गृहमा कोही बच्चा नेपालमा जन्मिँदैछ, जन्मियो भने त्यसको टाउकोमा 39,170 को ऋणको थैली बोक्छ, त्यसले त्यो ऋण बुझाउनु पर्छ। त्यो असाधारण काम खड्गौली सरकारले गर्यो। अर्को असाधारण काम गर्नुभयो, उहाँको मन्त्रीमण्डलमा अहिले पर्यटन मन्त्री छन् योगेश भट्टराई। 51 सालमा तपाईँलाई सम्झना होला, उहाँले माले र एमाले फुटेको बेला खड्गौलीलाई 24 बुँदे माग राख्नुभयो, खड्गौलीले यो यो काम गलत गरे भनेर। त्यहाँ के लेखिएको थियो? खड्गौलीले गृह मन्त्रालयमा हुँदा 45वटा गाडी खरिद गर्दा भ्रष्टाचार गरे। उसको चाहिँ तपाईँको टनकपुरको सम्झौता पास गर्दाखेरि भारतीय दूतावासबाट पैसा ल्याएर संसदलाई खुवाएर टनकपुर पास गरे। तपाईँलाई सम्झना होला, जतिखेर टनकपुर पास गर्दा खड्गौलीले के भनेको थियो? नेपालमा टनकपुर सन्धि, महाकाली सन्धि पास भयो भने पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौं डलर आउँछ, अब दुःखका दिन गए भन्थे। भयो, कहाँ गयो खरबौं डलर? महाकाली सन्धि पास गरेको आज 25 वर्ष भयो। यस्तै झुट्टा सपना एमसिसीमा दिँदैछन्। एमसिसी भनेको के हो? नेपाललाई अफगानिस्तान पठाउने बाटो हो। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अफगानिस्तानमा रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि चाहियो। अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतंकवादी सृजना गरो, अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतंकवादी सृजना गरो। अब त्यो अवस्था नेपालमा चीन र अमेरिकाको द्वन्द्वमा हामीहरूलाई एमसिसी मार्फत फसाइँदैछ। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन भयो, राजा विदा गरियो, तर अहिले दैनिक रूपमा 400-500 अफगानी जनताले अकालमा मृत्युवरण गरिरहेका छन्। अब नेपाल अर्को अफगानिस्तान हुँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने यो अफगानिस्तान बनाउने सरकार, तपाईहरूलाई कम्युनिस्टले अमेरिकालाई साम्राज्यवादी भन्थ्यो, भारतलाई विस्तारवादी भन्थ्यो, यी दुईटै साम्राज्यवादी र विस्तारवादीका एजेन्ट रहेछन्। 12 बुँदे दिल्ली सम्झौता गर्दा भारतको शरणमा परे, अहिले एमसिसी पास गर्दा अमेरिकन शरणमा परे। यो एमसिसी पास गरे बापतको पैसा तपाईँ हामीहरूले चुनावमा पाएका छौँ। तपाईँले फेसबुकमा देख्नुहुन्छ होला, सूर्यको गन्जी लाएर खसी काटेर भोज गरेको उदाहरण तपाईँ देख्नु भएको छ। त्यही एमसिसीको पैसा हो गाउँ गाउँमा बाँडिएको छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो सरकारले नेपाललाई समाप्त पार्दैछ। अर्को म तपाईँलाई सिक्किमको घटना सुनाउँछु। नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै संविधान सभा बन्यो, राजा विदा गरियो, त्यही संविधान सभाले सिक्किमलाई विलय गरौँ, कसैले पनि सिक्किम विलय गर्नु हुँदैन भनेर भनेनन्। नेपालमा पनि नेपाललाई विलय गरेर सिक्किम जस्तो बनाउने काम यो सत्ताधारी यो 12 बुँदे दिल्ली सम्झौताले गर्दैछन्। तपाईँलाई 46 साल यता हरेक सरकारले नागरिकता बाँड्छ। तपाईँलाई थाहा छ, पहिलो काम नागरिकता बाँड्छ। अहिलेको कम्युनिस्ट सरकारले पनि भारतीयलाई नागरिकता बाँडो अहिले अदालतमा मुद्दा गरेर रोकिएको छ। मैले मात्रै एक दर्जन मुद्दा गरेँ। यदि अदालतबाट नागरिकता मुद्दा गरेर नरोकिएको भए नेपालको जनसङ्ख्या 10 करोड हुन्थ्यो। किन 10 करोड बनाइँदैछ फिजी बनाउनलाई? तपाईहरुले फिजी भन्ने देश सुन्नुभएको होला। त्यहाँ त्यो देशका मूलका मान्छे प्रधानमन्त्री छैनन्, भारतबाट उखु खेती गर्न गएका मान्छे प्रधानमन्त्री छन्, महेन्द्र चौधरी। यहाँ पनि त्यही अवस्था ल्याउन सृजना गर्दैछ। त्यसैले मेरो निवेदन गराई, जबसम्म जनता हामी तपाई हामी जाग्दैनौँ, यिनीहरूको विरुद्धमा बोल्दैनौँ, सडकमा आउँदैनौँ, यो देश रहँदैन। यो देश रहेन भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? हाम्रा बाउबाजेले यस्तो सरकारको विरुद्धमा लडेनछन्, आन्दोलन गरेनछन्, यस्ता मान्छेलाई जेल हालेनछन्, त्यसैले हाम्रो देश समाप्त भयो। यो देश समाप्त भयो भने सबभन्दा बढी दुःख तपाईँ हामीहरूले पाउँछौँ। हिजो यिनीहरूले 46 सालमा आन्दोलन गर्दा, 65-63 सालमा आन्दोलन गर्दा नेपालका राजाले स्विजरल्यान्डमा पैसा राखे, रानीको स्विजरल्यान्डमा पैसा छ, खरबौं डलर लगेका छन्, त्यो पैसा ल्याएर म हरेकलाई बाँडेर नेपाललाई धनी बनाउँछु भने एक पैसा रहेछ। यिनीहरूले झुट्टा आश्वासन दिँदा रहेछन्, झुट्टा कुरा देखाएर जनतालाई सडकमा निकाल्दा रहेछन्। सडकमा निकालेपछि यिनीहरूको उद्देश्य के रहेछ? पैसा कमाउने, घर बनाउने र आफन्तलाई के हो भने सम्पन्न बनाउने बाहेक यिनीहरूको केही उद्देश्य छैन। त्यसैले नेपालका लागि नेपालीले एउटा माग राखो, पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। यसरी सम्पत्ति छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो काम नेपालका लागि नेपालीले गर्छ। तपाईलाई इतिहास थाहा होला, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। 65-63 साल पछाडि 10 वर्ष पुग्यो, 10 वर्ष नाघो, अब परिवर्तनको सङ्घारमा नेपाल छ। सायद यही 76 भरि नेपालमा परिवर्तन हुन्छ। अब नेपाली जनता परिवर्तन खोजिराखेका छन्। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँबाट हामी उठौँ, बस्ती बस्तीबाट उठौँ। यी जताबाट आए त्यतै जान्छन्। यी लोकतन्त्रवादी होइनन्, यी प्रजातन्त्रवादी होइनन्, यी भ्रष्ट हुन्। तपाईँलाई थाहा होला अहिले हालसालै पञ्चायतकालमा राजा विदेश नेपालमा भ्रमण जाँदा हेलिकप्टरमा सोफा लिएर गएनन्। अहिलेका राष्ट्रपति विद्या भण्डारी हेटौँडा जाँदा हेलिकप्टरमा सोफा लिएर, सोफामा बस्नुपर्ने यति ठुला सामन्त आइसके। नेपालमा सबभन्दा ठुला सामन्त र भ्रष्टाचारी कोही हो भने कम्युनिस्ट हो, कम्युनिस्ट। हिजो मदन भण्डारीका हत्यारा भनेर यिनीहरूले नै नारा लाउँथे। मदन भण्डारीको हत्याको विषयमा ठुल्ठुला आन्दोलन भए, धेरै मान्छे मरे। अहिले मदन भण्डारीका मित्र खड्ग ओली प्रधानमन्त्री छन्, मदन भण्डारीकी श्रीमती राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई कसले रोको? यो हत्यारा तपाईँहरू पत्ता लगाउनु हुँदैन भने यसको सुई तपाईँहरूतिर फिर्किन्छ। नेपाली जनताले यो पनि भन्नेछन्, होइन भने हिजो मदन भण्डारीको हत्यारा भनेर किन नेपाली जनतालाई सडकमा उठायो, किन मार्यो? अहिले सत्तामा जाँदा मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? यसको अर्थ हत्यारा तपाईँहरू भित्रै हुनुहुन्छ, हामी खोज्छौँ, अब नेपाली जनताले खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, माओवादी हिजो आन्दोलन गर्दा मान्छे मार्दा माओवादी कार्यकर्ता ठिक थिए, पुष्पकमल दाहाल चाहिँ अमेरिका र भारतका एजेन्ट रहेछन्। अहिले माओवादी जो लडाका छन्, माओवादी कार्यकर्ता छन्, भड्केर हिँडेका छ। आउनुहोस्, एक ठाउँ बसौँ, यो देश रक्षा गरौँ। तपाईँको प्रचण्ड, खड्ग ओली, माधव नेपाल, झलनाथलाई हामी जेल हाल्छौँ। त्यो काम हामी गर्छौँ। हामीहरूलाई पैसा कमाउनु छैन। यही देशको हावापानीमा बसेका हामी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे होइनौँ। त्यसैले म नेपाली दाजुभाइलाई के अनुरोध गर्छु भने 10 वर्षको बजेट आउँदा 1000 मान्छे थुनिन्छन्। बरु ज्यान मारालाई जेल छोडिदिने, जेलबाट निकालिदिने, देश मारालाई जेल हाल्नुपर्छ। अहिले भएका जेल साना छन् भने टुँडिखेललाई जेल बनाउनुपर्छ। तर भ्रष्टाचार गरेर जनतालाई झुक्क्याउन पाइँदैन। अहिलेको सरकारले भ्रष्टाचार बाहेक केही गरेन। 33 किलो सुन कहाँ गयो? सुनका सबभन्दा ठुलो नाइके बामदेव गौतम, के मल्होत्रा भन्ने एकजना सुनका सबभन्दा ठुला तस्कर छन्। प्रधानमन्त्री विदेश भ्रमण जाँदा तिनै मल्होत्रालाई लिएर जान्छन्। यसको अर्थ के हो? सुनका ठुला माछा कहाँ गए?
सुन कसले खायो? नेपाली जनताले एक एक हिसाब खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई आउनुहोस् सडकमा, गाउँ गाउँ उठाउनुहोस्, सहर सहर उठाउनुहोस्, हरेक मान्छेलाई भन्नुहोस् देश बर्बाद भयो, देश यिनीहरूले लुटेराले खाइसके। त्यसैले म अनुरोध गर्छु, यो मान्यतावाला मान्छे जति हुनुहुन्छ आउनुहोस्, एकजुट हौँ। होइन भने देश रहेन भने अहिले सिक्किमका जनताले देश राख्छु भनौँ भने देश रहँदैन। मौकामा मात्रै हामी एकजुट हुन सक्यौँ, आन्दोलन गर्न सक्यौँ भने देश रहन्छ। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँबाट बस्ती बस्तीबाट उठौँ। कम्युनिस्ट पहिले नारा लाउँथे, गाउँ गाउँबाट उठे, बस्ती बस्तीबाट उठ, हँसिया हुनेहरू हँसिया लिएर उठ, हँसिया नहुनेहरू आवाज लिएर उठ। हामी आवाज लिएर आएका छौँ, तपाईँहरूको आवाजको साथ खोजेका छौँ। त्यसैले मेरो अनुरोध गराई हामी एक भयौँ भने यो देश राख्न सक्छौँ। त्यसैले अर्को शुक्रबार फेरि 2 बजे यही ठाउँमा तपाईँले एकजनाले कमसेकम 10 जना लिएर आउनुहोला। फेरि यो कार्यक्रम अर्को शुक्रबार यही हुन्छ। मलाई बोलाइदिनु भयो, बोल्न दिनुभयो, आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
कम्तीमा पनि भोलि मैले ग्रेजुएट गराइसकेपछि, पोस्ट ग्रेजुएट गराइसकेपछि मेरै वरिपरि बसेर नेपालमै कुटो कोदालो जसरी हुन्छ आय स्रोत गरेर बाँच्न सक्ने एउटा जीविकोपार्जन गर्न सक्ने आधार सरकारले गरिदियोस् मात्रै सोचेको थिएँ मैले। त्यही भएर मैले नेपाली कम्युनिस्ट राजनीतिमा आफूलाई होमेको थिएँ। मैले धेरै केही चाहँदैन, मलाई 1.5 करोडको करोडौँ रुपियाँको गाडी चाहिएको थिएन, मलाई काठमाडौँमा 4 तले घर चाहिएको थिएन, 5 तले घर चाहिएको थिएन, मलाई मेरै गाउँमा बसेर मेरै तरकारी बारीको उत्पादन बजारमा लिएर केही नभए पनि 50% नाफा कमाएर भए पनि मैले खान पाऊँ र मेरा सन्ततिले पनि त्यही पेसालाई अँगालेर आफ्नो जीविका चलाओस् भन्ने मेरो शुभेच्छा थियो। तर दुर्भाग्यवश आज मलाई पनि दुःख लागिरहेको छ, मैले मेरो छोरालाई पनि बेच्नुपर्ने बाध्यता छ र मैले अथवा यो सरकारले आज 80 लाख युवाहरूलाई त बेचिसक्यो। मैले अस्ति नै भने ती पूर्व आतंककारीलाई च्यालेन्ज दिएको थिएँ, कमरेड पूर्व आतंककारी पुष्पकमल दाहालज्यू, तपाईँले जसरी हिजो सर्वहाराको राजनीति गर्छु भन्दै मैदानमा हामीलाई ओह्राल्नुभयो, हामीलाई प्रयोग गर्नुभयो, तपाईँले अब प्रत्येक नेपालीहरूको खातामा कम्तीमा पनि 10-10 लाख रुपियाँ दिनुपर्छ, अनि मात्र तपाईँ जोगिनुहुन्छ, नभए तपाईँलाई सिद्ध्याउन तपाईँ सुरक्षा मात्रै लिएर एक मिनट देखाउनुहोस्, तपाईँलाई ठाउँको ठाउँ नेपाली जनताले सिद्ध्याउनेछन्। मैले अस्ति च्यालेन्ज दिएको थिएँ। आज फेरि भन्दैछु यही कुरा, जसरी तपाईँले हिजो कम्युनिस्ट सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे हुन् भनेर भन्नुभएको थियो, म अझ पनि अपेक्षा गर्दैछु तपाईँ यो विधेयकलाई संसदमा लिएर जानुहोस्। कम्तीमा पनि जुन 80 लाख युवाहरू छन्, सबभन्दा बढी पीडित भनेका खाडी मुलुकमा बस्ने युवाहरू छन्, ती खाडी मुलुकमा बस्ने युवाहरूलाई तुरुन्त बोलाएर 10-10 लाखका दरले उनीहरूलाई स्वरोजगारपूर्ण तालिम दिँदै उनीहरूलाई 10-10 लाखका दरले बाँड्नुहोस्। होइन भने केपी ओलीज्यू, तपाईँले दुईवटा ठुल्ठुला महलहरू अथवा प्रचण्डका अघोषित ठुल्ठुला महलहरू र विदेशी ब्याङ्कमा 42 अर्ब जुन पैसा छ त्यो यदि नेपाली जनताले चाह्यो भने एक महिनाभित्र असुल गर्न सक्छ। यो खबरदारी तपाईँलाई यहीँबाट दिन्छु। अनि त्यस्तै गरेर मैले भन्न खोजेको कुरा के हो भने हामी जसलाई पूर्व आतंककारी भन्छौँ, उहाँ हुन त प्रधानमन्त्री भइसक्नुभयो, हामीले त पूर्व आतंककारी भने होइन, अमेरिकाले समेत आतंककारी घोषणा गरेका मान्छे हो। मैले जति बेला उहाँ प्रधानमन्त्री हुनुभयो, नियमअनुसार नेपाल संविधानले के भन्छ त भन्दा प्रधानमन्त्री भइसकेको एक महिनाभित्र उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर भनेको थियो, भनेको छ। तर उहाँलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न 4 महिना लाग्यो। सर्वहारा वर्गको नेतालाई सम्पत्ति सार्वजनिक 4 महिना लाग्यो। 4 महिना पनि सार्वजनिक के गर्यो त भन्दा 1 तोला सुन अनि 1 कट्ठा जग्गा छ अरे। बडा गजबको आयो बाहिर प्रतिवेदन। अनि मैले अस्ति देखेँ उहाँको श्रीमती मिसेस सीता दाहालसँग मात्रै 1.75 लाखको एउटा मोबाइल छ, 1.75 लाखको एउटा मोबाइल छ। त्यो के सर्वहारा वर्गको नेता हो भन्ने अहिले पनि। अनि त्यसपछि गएर मिस्टर प्रचण्डले मात्रै त्यो पूर्व आतंकवादीले 12 लाखको त घडी लगाउँछ। तपाईँले हेर्नुभयो भने त्यसको हातमा 12 लाखको घडी छ। हामी हिजो कम्युनिस्ट राजनीति गर्दा के प्रचण्डलाई 12 लाखको घडी र उहाँको श्रीमती मिसेस सीता दाहाललाई 1.75 लाखको मोबाइल समात्लान् भनेर राजनीति गरे हो र? म सम्पूर्ण नेपाली जनतालाई यो प्रश्न सोधिरहेको छु, तपाईँले 17,500 हुन त मेरा पनि नाता एउटै मात्र बाटो छ। जसरी कन मेलम्चीमा 1 अर्ब 25 करोड भ्रष्टाचार भयो, 4Gमा 12 अर्ब भ्रष्टाचार भयो, व्हाइट बडीमा अर्बौं भ्रष्टाचार भएको छ, अनि प्रचण्डको 42 अर्ब विदेशमा छ, अनि बिना काम गरेर हरेक नेताहरूका अब बालुवाटारमा जग्गा प्रकरण मैले कुरा गरिराख्नु पर्दैन। सर्वहारा नेताको बालुवाटारमा कहाँबाट घर आयो जुन सार्वजनिक जग्गा हो, यस्ता त थुप्रै छन्। मैले कुरा गरेँ भने धेरै ठुलो हुन सक्छ, तर अब मैले भन्नु खोजेको यति मात्रै हो कि जति पनि भ्रष्टाचार छन् ती भ्रष्टाचारीहरूलाई कारबाही नगरेसम्म 17,500 ती शहीदहरू जसले पूर्व आतंककारीले मर्यो बारे, अनि त्यसपछि गएर हिजो राणा शासन फाल्दा होस् या पञ्चायती व्यवस्था फाल्दा होस्, जति पनि शहीदहरू भए हाम्रा सन्ततिहरू, जबसम्म यी भ्रष्टाचार गरेका मैले अहिले जति पनि भने यस्ता त अब थुप्रै छन्। केपी ओलीका दुई दुईवटा ठुल्ठुला महलहरू, अघोषित प्रचण्डका दुई दुईवटा महलहरू जबसम्म खोसिँदैनन् तबसम्म यी 17,500 लगायतका सम्पूर्ण शहीदहरूको सपना हुँदैन। र म ती सबै शहीदहरूका परिवारलाई फेरि एकचोटि टाउकोमा रातो फित्ता बाँधेर आन्दोलनमा उत्रेन र यी जति पनि भ्रष्टाचार गरिएका पैसाहरू छन् ती सम्पत्तिहरूलाई जफ्त गरेर सरकारी सम्पत्तिभित्र राख्नका निमित्त नेपालका लागि नेपाली सडकमा आएको छ। र हजुरहरूले पनि जसरी हिजो तपाईँले आफ्नो मुटुमा ढुङ्गा राखेर भए पनि नेपाली नेपाल भोलि एउटा विकसित राष्ट्र होला भनेर आफ्ना छोराछोरीहरूलाई शहीद बनाउनु भयो र गुमाउनु भयो। आज फेरि एकचोटि ती 17,500 देखि लगाएर सम्पूर्ण शहीदहरूका परिवारलाई म यहाँबाट के आह्वान गर्छु भने तपाईँलाई देखाएका जुन सपनाहरू छन् ती सपनाहरूलाई साँच्चीकै पुरा गर्नु छ भने अब नेपालका लागि नेपालीमा जोडिएर आन्दोलनमा उभिनुको अर्को विकल्प छैन भन्दै म आफ्ना दुई शब्द यहीँ राख्दै समाप्त गर्छु। हस्त, धन्यवाद।